नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता गुरुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटले 7% आर्थिक वृद्धिका लागि आवश्यक पर्ने तरलता व्यवस्थापन र 6% भित्र मुद्रास्फीति राख्ने गरी राष्ट्र बैंकले नीतिहरू तर्जुमा गर्ने बताउनुभएको छ। राजधानीमा नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले गरेको कार्यक्रममा उहाँले अहिलेको असाधारण परिस्थितिलाई सम्बोधन गर्नका लागि महत्वाकांक्षी बजेट ल्याउन सरकारलाई दबाब र आवश्यकता रहेको बताउनुभयो। उहाँले बजेटमा सुशासनलाई, डिजिटलाइजेसनलाई र विद्युतीकरणलाई प्राथमिकता दिएर प्रशासन क्षेत्रलाई अगाडि बढाउन खोजिएकाले आर्थिक वृद्धिको सिनर्जी आउन सक्ने बताउनुभयो। उहाँले केही कुरालाई राष्ट्र बैंकले विगतदेखि चालेका कदमलाई अझ बढी प्रभावकारी तरिकाले अगाडि बढाउनलाई बजेटले राष्ट्र बैंकलाई निर्देश समेत गरेको बताउनुभयो।
असामान्य परिस्थितिको सिर्जना भएन भने यो मुद्रास्फीतिभित्र रहनको लागि नेपाल राष्ट्र ब्याङ्क सजग रहनेछ र त्योतर्फ दिशातर्फ हामी चाहिँ अग्रसर पनि रहनेछौँ। हाम्रा मौद्रिक नीतिका चाहिँ उपकरणहरूलाई हामी त्यसै अनुसार चाहिँ सञ्चालन गर्न सक्ने परिस्थितिमा रहने चाहिँ छौँ।
छ रे।
अवधारणा पनि बजेटले सम्बोधन गरेको छ। यसमा राष्ट्र बैंकले पनि काम गरिरहेको भन्दै उहाँले बजेटमा नै यो विषय आउँदा झनै छिटो काम हुने विश्वास व्यक्त गर्नुभयो।